संस्कृतिका कुरा।
नमस्ते, सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा आज पनि म रश्मि भट्ट नयाँ अतिथिको साथमा कार्यक्रम अन्तर्मनमा उपस्थित भइसकेको छु। आउनुहोस्, आज मैले विशेष अतिथिलाई यहाँहरू समक्ष उपस्थित गराइसकेको छु। स्वागत गरौँ उहाँलाई। नमस्ते, स्वागत छ।
नमस्ते।
प्रभाकर न्यौपाने, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ?
हजुर, ठिकै छु। अहिले चाहिँ अलिक चिसोले अलिक गाह्रो बनाएको छ, नभए पनि ठिक छु।
सुन है, रङ्गमञ्चमा धेरै छाउनु भएको छ आजभोलि।
विशेष त त्यतातिर अलिक बढी चाहिँ देखिन्छु।
शिल्पी, कौशी होइन,
हजुर,
नाचघरदेखि लिएर धेरैवटा रङ्गमञ्चको कार्यक्रमहरूमा भ्याइ नभ्याइ
लगभग भ्याइ नभ्याइ नै चाहिँ होइन, र पनि अलिअलि गरिरहेको छु।
है। प्रभाकर न्यौपाने कस्तो व्यक्ति हुनुहुन्छ समाजको, कलाकारिता क्षेत्रको कस्तो व्यक्ति हो यहाँ?
कस्तो गाह्रो कुरा गर्नु पनि अब आफ्नै बारेमा मैले आफैले कसरी भन्नु, म चाहिँ मेरो लागि चाहिँ एउटा
के भन्छन् अरूले?
मेरो आफ्नो बारेमा म आफैलाई भन्नुपर्दा चाहिँ एउटा साधना गरिरहने व्यक्ति हुँ, साधक हुँ, कलाको साधना गर्ने व्यक्ति हुँ।
साधक
बाहिरको मान्छेले त जे पनि भन्न सक्छन्, कसैले राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्, तर म चाहिँ अब त्यो कुरालाई भन्दा पनि आफ्नो कुरालाई चाहिँ बढी चाहिँ प्रायोरिटी दिन्छु, किनभने म साधक हुँ, साधना गर्छु
असल कसरी बन्ने त्यही कोसिसमा हुनुहुन्छ होइन?
एकदम। सकभर अरूको लागि पनि राम्रो, कसैलाई नबिजाउने बन्न सकौँ, त्यो प्रयास हो।
तर त्यो प्रयास आफूले गर्दा गर्दै पनि कहिले कहिले असफल भएको अवस्थाहरू पनि छन्
त्यो त धेरै हुन्छ नि, त्यस्तो प्रयासहरू त धेरै पनि गरिन्छ।
है।
अब किनभने सबै कुरा सम्भव हुँदैन नि त। यो भने त यस्तो गौण कुरा हो, हेर्नुहोस् है। अब मान्छेले जानेर नजानेर पनि यस्ता कामहरू हुन्छन्। कहिले चाहिँ मैले जानेर अन्जानमै मबाट भएको कुराले पनि अरूलाई नराम्रो भइरहेको हुनसक्छ, उसको मन दुख्न सक्छ, होइन। कहिले भने अब मैले जानी जानी पनि आफ्नो फाइदाको लागि, किनभने म पनि मानव स्वभाव भएको व्यक्ति हो, आफ्नो फाइदाको लागि कहिले कहिले त्यस्तो गरियो भने नि अरूको मन त दुख्न सक्छ। त्यही भएर त्यस्ता घटना त धेरै हुन सक्छन्।
एउटा असल मानव हुने तर्खरमा होइन धेरैको चित्त दुखाइया पनि हुन सक्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
एकदम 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 त्यो त छ।
मानिसले कसरी लिन्छ त्यसमै भर पर्छ।
त्यो चाहिँ त्यसरी नै भर पर्छ त्यसमा नै।
हजुर त आफै स्टोरी पनि लेख्नुहुन्छ नाटकहरू, मैले धेरैवटा हेरेको छु नाटक, एकदमै पुरा फिल्डमा बग्ने है, एउटा क्यारेक्टरमा आफू चाहिँ झुमिएर बसिराख्ने, न्याय दिने, सबसे बेस्ट कसरी दिउँ भन्ने चिन्तनमा देख्छु म सोमा जाँदाखेरि।
हजुर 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 हजुर। एउटा चरित्रलाई बुझ्न सक्ने मात्रै अलि राम्रोसँग काम गर्न सक्छु जस्तो मलाई लाग्छ। र अनि म चाहिँ कुनै पनि चरित्र पाएँ भने त्यसको खोज चाहिँ एकदम गहिरो सतही रूपमा होइन कि एकदम डिपली नै गएर त्यसलाई चाहिँ बुझेर मात्रै गर्ने प्रयास गर्छु।
गहिराइमा डुब्दै नडुब, डुबेपछि मोती नटिपी नफर्क टाइपको।
हजुर, त्यो खालको हो। तपाईँलाई यो प्रसङ्गमा एउटा के भन्न मन लाग्यो भने तपाईँले हेर्नुभएको नाटक र तपाईँले धेरै मलाई तारिफ पनि गर्नुभएको त्यसमा त्यो सेते जोगीको एउटा क्यारेक्टर थियो।
हजुर हजुर, साह्रै मन परेको।
त्यो क्यारेक्टर गर्ने बेलामा म चाहिँ 3 दिन पशुपतिमै बसेको हो, पुरै त्यो कस्ट्युममै म क्यारेक्टरमै पशुपतिमै त्यो जसले मागेर बसिरहनु भएको हुन्छ उहाँहरूसँगै बस्या हो, त्यहीँ पार्टीमै सुतेको हो। उहाँहरूले जे खानुहुन्छ मैले पनि त्यही नै खाएको हो। त्यो चाहिँ क्यारेक्टर अब्जर्भेसन को लागि के हो त, कसरी बिहेभ गर्छ समाजले, जोगी भनेको कस्तो हो भन्ने कुरा हो। जब मैले त्यो चरित्र आफूले निर्वाह गरेँ त्यसपछि चाहिँ मलाई पनि त्यो जोगीहरूप्रतिको मेरो जुन बिहेभियर थियो, म जस्तो ऊ गर्थेँ उनीहरूलाई व्यवहार गर्थेँ, त्यो व्यवहार चाहिँ परिणत भयो। अनि मलाई के लाग्यो भने अरू जेसुकै पेसा पनि मान्छेले रहरले गर्न सक्ला, तर मान्छे जोगी नै चाहिँ रहरले हुँदैन, त्यो चाहिँ बाध्यताले हुन्छ। त्यही भएर कसैलाई पनि त्यो पिन्च हुने गरी सक्छौ दान देऊ, सक्दैनौ मन नदुखाइदेऊ, त्यो चाहिँ भन्छु क्या म। भन्छन् नि मान्छेहरूले, यत्रो तिग्रे छ, यस्तो छ, हात गोडा सधैँ छन्, अरू काम गर्नु, मागेर किन खान्छस्, लाइक त्यो टाइपको कुराले चाहिँ कस्तो हुँदो रहेछ बिचरा त्यो मरिसकेको मान्छेलाई फेरि किन मार्ने? एक त हो, अब विवश छ नि त ऊ, उसको सबै बाटाहरू टुङ्गिसकेपछि नै त त्यो अवस्थामा पुग्यो होला नि।
मरेको सर्पलाई लट्ठीले हाने जस्तो होइन, आखिर त मरि त सक्यो, अन्तिम विकल्प उसको।
हुनसक्छ सबैमा त्यो नहोला, हुन त अब कतिपय अब अचेल त्यो ढङ्गी पनि देखिरहेछन् भन्ने त्यस्ता समाचारहरू पनि आइरहेछ, तर सबैलाई एउटै क्याटेगोरीमा नराखौँ। कसैको चाहिँ बाध्यता नै हुनसक्छ, व्यवस्थाले नै उसलाई त्यो परिस्थितिमा पुर्याएको हुनसक्छ, होइन। त्यही भएर सकभर चित्त नदुखाउँ, सकिन्छ दान गरौँ, सकिँदैन, मन नदुखाउँ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
है। आज 68औँ एपिसोडमा आइपुग्दाखेरि प्रभाकर न्यौपाने चाहिँ मेरो एउटा गेस्टको रूपमा अगाडि हुनुहुन्छ। आम्ने सामने बसेर कुरा गरिरहेछौँ, मलाई निकै आफूलाई रमाइलो अनुभव भइरहेछ।
हजुर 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 हजुर, एकदम तपाईँसँगको धेरै क्षणहरू त्यस्ता छन् जुन मलाई एकदम लाग्थ्यो क्या, तपाईँको प्रोग्रामहरू म हेरिरहन्थेँ।
एउटा
सायद कुनै दिन तपाईँले बोलाउनु भयो भने म त्यो क्षण सेयर गर्छु भन्ने मलाई लागिरहेको थियो। तपाईँले बिर्सिनुभयो कि के छ, एउटा हामी सँगै स्क्रिन सेयर गरिरहेको थियौँ, त्यो चाहिँ मेरै गाउँमा सुटिङ भइरहेको थियो।
हजुर ए अँ
तपाईँले चाहिँ मलाई अलिक डोमिनेट गरेर बोल्नुपर्ने क्यारेक्टर थियो तपाईँको। त्यो बोल्दै गर्दा मेरो छोरीले चाहिँ तपाईँलाई त्यो सुटिङमै पिट्याएको थियो।
ए अँ पिट्या थियो मलाई
त्यो कुरा मैले एकदम सम्झिरहन्छु। अनि तपाईँलाई मोस्टली मेरो घरको सबै परिवारले त्यो क्षणबाट चाहिँ एकदम नजिकबाट चिन्नुहुन्छ।
है।
एकदम सबैले कुरा गरिरहनुहुन्छ।
जसरी तपाईँले एउटा जोगीको क्यारेक्टर निभाउनको लागि होइन आफूले पशुपतिमा गएर अनुभव बटुल्नुभयो होइन, सिक्नुभयो, लर्निङ फ्रेस भयो त्यतिखेर। त्यस्तै मलाई पनि हजुरको परिवारले बुझ्नुभयो होला, म पनि एकदम रियालिटीमै डुबेको थिएँ होला त्यतिखेर होइन, उहाँलाई मन परेन।
होइन, कलाकार त्यो आफू एक्टिङ गर्दाखेरि त रियालिटीमा भएन भने अरूलाई कहाँ त्यो उ गराउन सकिन्छ र।
त्यसको प्रतिक्रिया मैले उतिखेर पाएँ, मलाई पनि खुसी लाग्यो होइन।
हजुर, त्यो क्षण चाहिँ एउटा
धन्न टाउको चाहिँ फुटाएन नानीले। भनेपछि कलाकारले कतिको मेहनत गर्न जरुरी रहेछ यही प्रसङ्गमा है जीवनको।
त्यो त गर्नु एकदम एकदम जरुरी छ। हेर्नुहोस्, कलाकार त यस्तो अरू सबै सेक्टरभन्दा पनि कलाकार अझ भर्सटाइल, धेरैतिर चाहिँ उ गर्ने हुनुपर्छ। हेर्नु, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। जस्तै त्यही कलाकार डक्टर पनि बन्नु परेको छ, वकिल पनि बन्नु परेको छ, ती सबैका कुराहरू त उसले थाहा पाउनु पऱ्यो नि त, टेक्निकल वर्डहरू पनि उसलाई थाहा हुनु पऱ्यो।
हो
त्यो पछि त उसको एकदम दिमाग पनि सार्प हुनु पऱ्यो र आफूलाई चाहिँ एक्टिभ पनि बनाइरहनु पऱ्यो क्या। त्यो एक्टिभ राख्ने, त्यो सबै गर्ने भनेको साधना नै हो।
है,
नियमित साधना गर्ने, अभ्यास गर्ने, त्यो कुराले।
साधना गर्न कतिको सजिलो छ
अब साधना भन्ने बित्तिकै कहाँ सजिलो कुरा हो र, त्यो त एकदमै गाह्रो कुरा हो नि। साधना भनेको प्रयास चाहिँ गर्नुपर्छ डिपली, त्यसमा साधना गरेरै पुरै निर्लिप्तै हुन सक्ने अवस्था त रहँदैन, तर पनि आफूले सक्दो चाहिँ गर्ने प्रयास गर्नुपर्छ, अनि मात्रै त्यो कलाकारले एउटा चरित्रलाई न्याय दिन सक्छ भन्ने मेरो बुझाइ हो।
पढाइ लेखाइ, साधना हरेक क्षेत्रमा चाहिन्छ, पढाइदेखि लिएर होइन कामकाज।
चाहिन्छ, चाहिन्छ, चाहिन्छ। अझ कलाकारितामा त अझ बढी चाहिन्छ।
विष्णुभक्त फुयाल जो अहिले हाम्रो यस धरतीमा हुनुहुन्न है, हाम्रो अग्रज आदरणीय कलाकार हुनुहुन्छ। मैले के क्वेसन सोधेको थिएँ धेरै वर्ष अगाडि उहाँलाई, एउटा कलाकारले आफ्नो मुडलाई कसरी क्याप्चर गर्नु जरुरी छ र भङ्ग भएको क्षणमा चाहिँ कसरी फेरि कन्टिन्यू गर्ने, मैले त्यो क्वेसन सोधेको थिएँ। उहाँले भन्नुभएको थियो आफ्नो सारा दुःख सुख, घर परिवार, कामहरू अरू सबैलाई एकातिर थाती राखेर आफू एउटा क्यारेक्टरमा कति घन्टा कति समयसम्म बाँधिनु पर्ने हो, त्यतिखेर चाहिँ दायाँ बायाँ मन लगाउनुहुन्न, एकत्रित है आफ्नो मन मस्तिष्क र आफूलाई कन्ट्रोल गर्नुपर्छ भन्नुहुन्थ्यो कि।
हो हो, विष्णु बाछा त हो हो, उहाँको चाहिँ
जबकि उहाँ चाहिँ नाटक गर्दा गर्दै बित्नुभयो राष्ट्रिय नाचघरमा, प्रखर व्यक्ति
एकदम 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 उहाँको चाहना पनि त्यही नै थियो, उहाँको चाहना पनि त्यही थियो। विष्णुबाले थोरै समय उहाँसँग मैले सङ्गत गर्न पाएँ। यो महासङ्घ, रङ्गकर्मी महासङ्घ, नाट्यकर्मी संस्था महासङ्घको चाहिँ कार्यक्रममा केही उहाँसँग सँगै हुने अवसर पाएँ र केही उसमा सँगै चाहिँ अभिनय गर्ने मौका पनि पाएँ। त्यतिखेर चाहिँ उहाँले जतिखेर पनि मलाई भन्ने एउटै शब्द के हो भने नाटक गर्दा गर्दै नै मेरो सास जाओस् भन्ने उहाँको त्यो चाहना थियो, जुन चाहिँ त्यो थोरै मात्रै मान्छेले त्यस्तो अवसर पाउँछन्। आफूले जुन साधना गरिरहेको छ साधनामै आफू लीन हुने भनेको त्यो एउटा गड गिफ्ट नै हो।
है।
त्यो अवसर जो कोहीले पाउँदैन।
सुनाइ राम्रो ठाउँमा पुगेछ, उहाँको सुनाइ सही ठाउँमा पुगेछ।
एकदम
कस्तो लागिरहेछ कुराकानी?
ठिक छ। कुराकानी त तपाईँसँग कुराकानी गर्न पाउँदा अब पहिलादेखिको साथी जस्तो पनि हामी होइन, धेरै अगाडिदेखि तपाईँलाई देखिरहेको, सबैतिर भइरहेको, कतिपय बेला तपाईँका अभिनय हेर्दा आफूलाई पनि लोभ लाग्ने, ओहो म पनि त्यस्तै गर्नु पाएँ भन्ने जस्तो पनि।
अच्छा,
यस मानव स्वभाव अचम्मको हुँदो रहेछ क्या, यो अचम्मको हुने हो।
तर मलाई थाहै हुँदैन त्यस्तो कुरा हो
प्राय मान्छेहरूले ढाँट्ने गर्छन् होइन, मलाई चाहिँ त्यस्तो कुरा मन पर्दैन। अभियसली कसैको चरित्रलाई देखेर हामीले लोभ गरेनौँ भने त्यो मान्छेले कलाकारमा प्रगति गर्दैन जस्तो मलाई लाग्छ क्या। त्योमा त्यो उसले गरे ओहो मैले पनि त्यस्तै गर्नु पाएँ भने त्यो मान्छेलाई जब हुटुटी हुन्छ नि, भोक हुन्छ नि, त्यसपछि मात्रै त्यो मान्छेले अलि मेहनत गर्छ, साधना गर्छ, प्रयास गर्छ, अनि मात्रै त्यो मान्छे अगाडि बढ्ने हो क्या। मलाई चाहिँ त्यस्तो कुराहरूले चाहिँ बढी प्रेरित गर्छ। हेर्नु, जस्तै तपाईँहरूले हुनुभयो, आसन दाई हुनुभयो, प्राय बढी मात्रामा म इन्भल्भ भइरहने राज थापा काउचा दाईहरू, उहाँहरू जो चाहिँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूको कार्य त्यो कामले चाहिँ मलाई के गर्ने भने लोभ लाग्ने कि उहाँहरूको, ओहो यो जस्तो बन्न पाए त्यस्तो चाहिँ बनाइरहने क्या, त्यो चाहिँ हुन्छ मलाई चाहिँ।
है। क्या है। अब टेलिभिजनको पर्दा होइन, एउटा यो फिल्ड नै अलिकति ग्ल्यामरस फिल्ड हो है, आकर्षण होइन, बाहिरी आकर्षण त हुनु जरुरी नै छ।
हो छ,
कतिको फिट एन्ड फाइन छ त्यो पनि एकदम अग्रपङ्क्तिमै पर्छ।
हजुर हजुर
आकर्षण पावर हुनु एकदमै नितान्त आवश्यक छ।
हजुर, हो नि हो नि हो नि।
जबकि किन हेर्ने त कलाकारलाई होइन, काम त्यत्तिकै बुलन्द गर्नु पर्यो, फिगर मेन्टेन छँदै नै छ।
त्यो त एकदम चरित्र अनुसार आफूलाई चाहिँ अपडेट बनाइराख्नुपर्छ। फिट एन्ड फाइन भन्दा पनि मेरो बुझाइ चाहिँ कस्तो हो भने तपाईँलाई मैले के गर केटेरा जुन फिल्म गरेँ त्यो फिल्मको लागि चाहिँ मैले 65 इयर्सको एउटा एल्डर क्यारेक्टर गर्नुपर्ने थियो।
हामी त धेरै बुढौली बुढौली क्यारेक्टर गरेर मान्छेहरू पनि है करिब करिब हुने कि है।
होइन, मलाई चाहिँ खुसी लाग्छ त्यस्तोमा, किन भन्नुहुन्छ भने यही उमेरमा हामीले त्यो समयलाई अनुभूत गरिरहेको छौँ नि त चरित्रको मार्फत। त्यो बेलामा म चाहिँ तपाईँको 89 केजी लगभग चाहिँ जिउ बढाएको थियो, मेरो भुँडी पनि ठुलो निक्लिएको थियो।
यसले घटाइरहनु भएको छ।
अहिले घटाइरहेको छु, अहिले 20 केजी लगभग मैले चाहिँ लस गराएर।
यो टिप्स दिनुहोस् न, कसरी घट्ने रहेछ शरीर?
त्यो त धेरै गाह्रो छ, यो पनि साधनै हो, यो पनि साधनै हो,
यो साधना नै हो, यो त झन् कठोर साधना, जिब्रोलाई पुरा कन्ट्रोलमा
एकदम कठोरै हो। होइन, यस्तो हुन्छ, अब तपाईँ आफूलाई स्थापित गराइरहनु छ भने, जस्तै एउटा लोकसेवाको चाहिँ तयारी गरिरहेको मान्छेले उसले आफूलाई आइक्यूहरूमा अथवा अरू रिफरेन्स बुकहरूमा जसरी लागिरहन्छ नि, एउटा एक्टर पनि आफू हुनलाई लागि त रहनु पऱ्यो नि त।
त्याग गर्नु।
त्यो भएन भने त तपाईँको हाम्रो संसार सक्यो त, होइन? सक्यो नि।
प्रखर वक्ता हजुर,
प्रयास वक्ता नै त होइन, प्रयास चाहिँ गर्छु। जे म मना लागेको कुरा चाहिँ फ्याटै भनिहाल्ने, पाप चाहिँ म राख्दिनँ, त्यो खालको स्वभाव हो मेरो।
निहालेर हेर्नु भन्छ, मैले हजुरको आँखा निहालिरहेको छु। एकदमै हजुरमा धेरै प्यास छ अभिनय क्षेत्रको, कलाकारिता क्षेत्रको, केही गरौँ अझै भन्ने भाव देखिरहेको छु।
हजुर, त्यो चाहिँ छ एकदम एकदमै।
आँखा पनि बोल्छ नि, थाहा छ कि छैन हजुरलाई?
बोल्छ नि, आँखा बोल्छ नि।
कतिको बोल्छ?
अब यो चाहिँ दुई तिन प्रकारले हुन्छ। अब हामी
स्टेजमा छुट्टै बोल्छ, क्यामेरामा छुट्टै बोल्छ, साथीभाइसँग छुट्टै बोल्छ, माया प्रेमका कुरामा छुट्टै बोल्छ।
त्यो छुट्टै बोल्छ, त्यो चाहिँ ठाउँ अनुसार
यो आँखा साह्रै बैमानी छ।
ठाउँ अनुसार यसले पनि फरक फरक बिहेभ, फरक फरक मान्छेहरूसँग फरक फरक तरिकाले चाहिँ गरेर हुन्छ।
यति राम्रो अभिनय गर्नुहुन्छ, मायाका प्रस्तावहरू कतिको आएको थिए?
खोइ म त्यति यो युवा बेलामा चाहिँ म खास त्यति यतातिर लागिनँ होइन। त्यसले गर्दाखेरि भनेको यो माया प्रीतिको कुराले भन्दा पनि मलाई चाहिँ कस्तो भयो भन्नुहुन्छ भने, मेरो बिहे गरेको एउटा प्रसङ्ग छ। केटी हेर्नु गयो, केटी हेर्नु गइसकेपछि चाहिँ सबै केटीहरूको परिवारले अहिलेको मेरो मिसेसले पनि के गर्नुहुन्छ तपाईँ भनेर सोध्नुभयो।
सुनौ,
मैले म नाटक गर्छु भने, अनि नाटक त हो कि काम चाहिँ के गर्नुहुन्छ भनेर सोध्नुभयो। भनेको त्यो अब त्यो बेलामा कस्तो थियो भन्नुहुन्छ भने नाटक गर्नु अभिनय गर्नु भनेको चाहिँ कामै होइन भन्ने अवस्था थियो त्यो टाइममा। र त्यो कुरालाई चिर्दै यो पनि एउटा व्यावसायिक रूपमा उ गर्न सकिन्छ
घर परिवारलाई विश्वास दिँदै
दिलाउँदै चाहिँ यहाँसम्म आइपुगेको छु।
माझिँदै
सबै घर व्यवहारहरू सबै मलाई यो चाहिँ अहिले रङ्गमञ्च यही सिने उसले नाटेश्वरीको कृपाले चलिरहेछ। म चाहिँ यसैले मेरो प्राण धानिरहेको छु, मेरो परिवार मेरो व्यवहारहरू चलाइरहेको छु।
धानिरहेछ।
त्यो अवस्थाबाट गुज्रेर यो अवस्थासम्म आइपुगेको छ।
हजुरको परिवार जसरी धानेको छ, हाम्रो कार्यक्रमलाई पनि कमर्सियल ब्रेकको आवश्यकता पर्छ। एकैछिन ब्रेक लिउँ।
हस्।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अरू के गर्दै हुनुहुन्छ नयाँ नयाँ कामहरू?
अहिले नयाँ काम भनेको चाहिँ अहिले रिसेन्टली रामायणलाई नाटक बनाउँदैछु, त्यसको तयारी गरिरहेको छु। फागुनको 3 गते र 4 गते यसको सो हुँदैछ। लगभग 65 जना विद्यार्थीहरूले यसमा अभिनय गर्नुहुन्छ।
अनि छुटेछु त म।
यो चाहिँ स्टुडेन्टहरूको लागि हो यो प्रोडक्सन चाहिँ। त्यसपछि एउटा फिल्मको कुरा आइरहेछ, कास्टिङ सहितको मैले हेरिदिनु पर्ने कुरा छ, त्यसको तयारी पनि गरिरहेको छु। फाइनली अनुबन्धित त भइसकेको छैन, तर पनि लगभग लगभग कुराकानी अगाडि बढी नै रहेछन्। त्यस्तै गरेर अब भर्खरै अब त्यो ताराहरू भन्ने फिल्म सकेर बसेको छु, त्यसको लास्टको चाहिँ इन्क्ल्याबको एउटा सिन गर्न बाँकी छ।
अहिले धेरैवटा फिल्महरूमै व्यस्त हुनुहुन्छ रङ्गमञ्चमा।
यस्तो छ, फिल्म वर्षमा एक दुईवटा चाहिँ गरिरहेको छु होइन। म त्यति धेरै व्यस्त आर्टिस्ट चाहिँ होइन, मलाई त्यति धेरै अफरहरू पनि आएको छैनन् र आएको अफरहरू पनि मलाई चाहिँ कस्तो लाग्छ भने मैले गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ पहिला मलाई लाग्छ। आउने बित्तिकै चाहिँ म सबै कुरा चाहिँ एक्सेप्ट गरिहाल्न अलि मलाई डर लाग्छ हेर्नु। त्यही भएर म चाहिँ पहिला चरित्र कस्तो छ के छ यसो बुझ्छु, मैले यो चाहिँ यो चरित्रलाई चाहिँ म न्याय गर्न सक्छु जस्तो लाग्यो भने म ओके गर्छु, अनि भएन भने चाहिँ अलि मलाई अप्ठ्यारो हुन्छ कि अलिक गाह्रो हुन्छ कि भनेर त्यसरी चाहिँ पनि गर्नु।
त्यो डर चाहिँ हरेक कलाकारलाई हुँदो रहेछ है,
यो डर भनेको चाहिँ रहिरहनु पनि पर्छ जस्तो लाग्छ क्या, कामको डर हो।
कामको डर कि त्यो एउटा असल बन्न सक्ने तर्खरमा कहिले कहिले फेलियर पनि भइन्छ नि त, सही अभिनय गर्न नसकेर, कथामा आफ्नो भिज्न नसकेर
होइन, यस्तो पनि हुन्छ कि कतिपय बेलामा चाहिँ चरित्र पाएँ भनेर हामीले हामफालिहाल्नु पनि हुँदैन जस्तो मलाई चाहिँ लाग्छ होइन।
हामफरा ल्याउनु पनि भएन,
त्यो चरित्रको लागि बुझेर म यसलाई चाहिँ न्याय गर्न सक्छु जस्तो लाग्यो भने त्यो चाहिँ मागेरै पनि लिनुपर्छ, यो चाहिँ मलाई मागेर पनि लिनुपर्छ होइन।
खुसी नै लिनुपर्छ।
अनुनय विनय के गर्न सकिन्छ त्यसरी पनि लिनुपर्छ। तर अब कसैले अफर गरेको त्यो चरित्र आफैले चाहिँ ओहो यसलाई चाहिँ म न्याय गर्न सक्दिनँ कि, अथवा त्यो पिरियड मलाई अलिक कम हुन्छ कि तयारी गर्नलाई भन्ने लागेपछि
प्रभाकर न्यौपाने हजुर अलि डिमान्डेड हुनुहुन्छ हो, कस्तो के हो?
हजुर त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। यो मान्छेको बुझाइ कस्तो छ भन्नुहुन्छ भने नि अलिकति होइन, मार्केट चाहिँ कस्तो खालको छ भन्नुहुन्छ भने आफूलाई सहज भयो भने सहजै कुरा राख्ने, अलिकति असहज भयो अथवा भनेको भन्दा अलि इतर कुराहरू आयो भने चाहिँ यो अलि डिमान्डेड छ, अलि महँगो रेट राख्छ, त्यो खालको कुराहरू आउने हो।
मैले सुनेको थिएँ मार्केटमा, होइन है?
मैले अघि नै भने नि, म त प्रष्ट वक्ता हो। हेर्नु, म गइसकेपछि ती कुराहरू चाहिँ क्लियरै गर्छु, पहिल्यै भन्छु।
यस्ता किसिमका लान्छना सबैमा आउँछन्, महँगी छ, व्यस्त छ भने त सबैले भन्छन्, त्यो भन्नु जरुरी पनि छ।
हो, सबैतिर भाउ बढाएको छ, हाम्रो तलब बढ्दैन, भाउ बढ्दैन। अनि
न पेन्सन न भत्ता, कलाकारलाई गाह्रो छ होइन?
हो नि, सास सन्जेल मात्रै हामीले गर्न सक्ने।
राष्ट्रले केही गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई कलाकारिता क्षेत्रमा?
अब मैले त आस मारिसकेँ राष्ट्रबाट त, किनभने यो देशमा धेरै पेसाकर्मीहरूले आफ्नो सङ्गठन बनाए, के के गरे, दुनियाँ गरे, तिनीहरूको पनि देखियो, राजनीति मात्रै भयो होइन। सबैले राष्ट्रबाट मात्रै खोजिरह्यो भने राष्ट्रले दिने कुरा चाहिँ केही पनि देख्दिनँ म। पहिला आफू पनि तयार हुनु पऱ्यो।
माग्नेले माग्दैन, आफैले दिनुपर्छ भने जस्तो आफैले दिइ नै रहने, दिइ नै रहने कतिकोले
दिनै रहने हो, जति सकेको दिनै रहने हो। आशा गरौँ सरकार अथवा अरू कोहीबाट माग्न नपरोस्, प्रार्थना गरौँ नाट्येश्वरीको कृपा रहिरहोस्, आफूले दिन चाहिँ सकियोस् यो क्षेत्रलाई।
है।
मेरो चाहिँ यो चाहना।
हजुर ब्राह्मण सम्प्रदायको हुनुहुन्छ होइन?
एकदम एकदम गर्छु।
पूजापाठ पनि निकै गर्नुहुन्छ, राति 3 बजेदेखि घन्टी बजाउनुहुन्छ, नुहाइधुवाइ पूजा आजा होइन?
हजुर
यो बाबाले गरिरहेको कामलाई फलो गरौँ जस्तो नलागिकन यहाँ चाहिँ यसरी जम्प गर्नुभएको छ कलाकारिता क्षेत्रमा।
हजुर
घरबाट कतिको अवरोधहरू आउँछ बेला बेलामा?
हजुर। होइन, तपाईँले अलि बुझ्नु भएको रहेछ। मैले चाहिँ बुवाहरूले गरेको पेसालाई पनि कन्टिन्यू गरिरहेकै छु। म कर्मकाण्डको सबै कामहरू गर्न सक्छु, बिहा व्रतबन्ध यो सबै काम गर्छु म गराइ पनि रहेको हुन्छु।
त्यस्तो भए ढाँट्नु भएको रहेछ हल्का।
मेरो चाहिँ तिनवटा खालको प्रोफेसन एकैचोटि जोडिएको छ क्या। एउटा चाहिँ मेरो फर्स्ट our भनेको चाहिँ म यो कर्मकाण्डमा पूजाआजामा व्यस्त हुन्छु बिहानको मेरो दैनिकीमा। अनि सेकेन्ड our भनेको चाहिँ स्कुलहरूमा चाहिँ नाटकहरू प्रशिक्षण गराउँछु कलेजहरूमा, त्यहाँ जान्छु। अनि थर्डमा भनेको चाहिँ बल्ल अनि आफू त्यो फिल्म नाटकहरूको क्रिएसनको लागि चाहिँ समय दिन्छु। त्यसरी दैनिकी चाहिँ मेरो तिनवटा पार्टमा छुट्टिन्छ।
अनि छोराछोरीले पढाउनु चाहिँ पर्दैन, आफूले होमवर्क गराउने हो नि,
होइन, अहिलेसम्म चाहिँ त्यो पराएको छैन, उनीहरू आफै नै गरिरहेको हुन्छन् र उनीहरूले पनि देख्छन् बाउ एकदम व्यस्त छ भन्ने उनीहरूलाई पनि लाग्छ, देखिरहेछन् उनीहरूले।
बुझिसके।
त्यो खालको मेरो आवश्यकता पऱ्यो भने उनीहरूले सोध्छन् पनि, सायद अब ढिला पुग्छु पनि म, प्रायः जसो म ढिलै हुन्छ जहिले पनि। अब बिहान जजमानकोमा पनि जाने, कर्मकाण्ड गर्ने भएपछि बिहान चाँडै उठेर पनि हिँड्छु। कतिपय बेलामा त धेरै समयसम्म उनीहरूको र मेरो देखभेट पनि हुँदैन, त्यस्तो पनि हुन्छ अवस्थाहरू चाहिँ।
धेरै पहिला खेती किसानीको समयमा नेवारी सम्प्रदायमा अब काम गरेर ढिलो घर जाने अनि सबेरै फेरि खेतीपातीमा लाग्नुपर्ने, छोराछोरी जाँदाखेरि पनि सुतिरहेको, आउँदाखेरि पनि सुतिरहेको, तिम्रो छोराछोरी कत्रो भयो भने यत्रो यत्रो भयो भन्ने खालको जवाफ पनि सुन्न पाइन्थ्यो हामी सानो हुँदाखेरि।
हजुर हजुर।
त्यस्तो चाहिँ नहोस् हजुरको।
होइन, त्यति साह्रो त हुँदैन। तर अर्को कुरा खेतीपातीकै कुरा गर्दाखेरि चाहिँ म चाहिँ अलिकति समाज पनि फरक देखिनुपर्छ यो कला क्षेत्रमा लागेको मान्छे भन्ने लागेर। अब अहिले हामीहरू त अब त्यो ठाउँ भनेको सहर उन्मुख भइरहेको ठाउँ हो मेरो, जहाँ म जन्मेँ। सबैले अधिकांश व्यक्तिहरूले के गरे भन्नुहुन्छ भने व्यावसायिक खेती गर्नलाई चाहिँ त्यो भाडामा आफ्नो खेतीहरू चाहिँ दिइरहेका छन् सबैले। अनि मलाई चाहिँ त्यो लागेन, आफ्नो जमिन भनेको आफैले परिश्रम गर्नुपर्छ भन्ने लागेर मैले चाहिँ नदिकन म आफ्नै जमिनमा चाहिँ धान रोप्छु। अहिले गहुँ छन्, सागपातहरू, ती अन्नबालीहरू आफ्नो जमिनलाई चाहिँ बाँझो राखेको छैन म।
हजुरको गालामा चमक आउनुको मेन कारण त्यो पनि होला, दही दुध पनि प्रशस्तै पाइन्छ, मलाई सबै कुरा थाहा छ। हामी उल्ला गाउँ पल्ला गाउँमा जन्मेको है, आफ्नो काम गरिरहेछौँ भक्तपुर जिल्लावासी।
हजुर हजुर हजुर, एकदम। होइन, परेको बेलामा कलाकारिता पनि गरिरहेको छौँ, कर्मकाण्ड पनि गरिरहेको छु, प्रशिक्षण पनि गराइरहेको छु। तर जे होस् आफ्नो काम चाहिँ छोड्नु भएन। मान्छे नियमित जेमा लाग्ने हो त्यो कुरा चाहिँ कतै पनि छोड्नु भएन क्या। यतातिर लाग्यो भने एकातिर चाहिँ छोड्ने कुरा काम चाहिँ त्यो चाहिँ मलाई ठिक लाग्दैन।
अब कहिलेकाहीँको कुरा गरौँ है त, कहिलेकाहीँ चाहिँ मैले आफ्नो पर्सनल जीवनै बिताउन पाइनँ भन्ने त्यो महसुस गराउँछ कि गराउँदैन समयले यहाँलाई
हजुर, त्यस्तो चाहिँ हुन्छ हुन त होइन, तर जीवन भनेको यस्तै मजा आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। सबै मान्छेले एक प्रकारले मात्रै जीवनलाई भोगिरहेछन्, हामीले चाहिँ विभिन्न चरित्र मार्फत विभिन्न तरिकाले जीवनलाई जिउन पाइरहेछौँ होइन। त्यो चाहिँ एडभान्स हो मेरो लागि चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। र जीवन भनेको सहज रूपमा लिएन भने नि मान्छे त फेरि मान्छे नै हो नि, यो जम्मै जन्जाल हुन्छ नि त। दिमाग भनेको त एउटा जेलिया चिज हो, एकातिरको खुस्कियो भने त जान्छ त, त्यतातिर सोचिरह्यो भने चाहिँ त्यता सोच्ने होइन, त्यसलाई सहजै बनाउने हो।
है?
हेर्नु,
त्यो दिमागी नटलाई कसिरहनुपर्छ।
सहजै बनाउनु दिने है त्यसलाई, यसरी नै चलिरहेको छ, यसरी नै चल्छ, यही हो, यही कर्म गर्नु भनेर आएका हौँ, यसैको लागि भनेर हामी निर्देशित हौँ। जतिखेरसम्म यो निर्देशन चलिरहन्छ त्यतिखेरसम्म हामीले आफ्नो कर्म गरि नै रहने हो।
अब हामी आफ्नो कर्मक्षेत्रको निर्देशनतिर जाउँ न है।
हजुर,
आफूले निर्देशन गर्दा र अरूले निर्देशन गरेको काम गर्दा फरक कस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ कस्तो हुन्छ भने आफूले निर्देशन गर्दा भए चाहिँ सबै कुरा चरित्रदेखि लिएर सबै कुरा आफूले डिटेलमा बुझिसकिएको हुन्छ होइन। त्यसको सानसाना बिम्ब प्रतिबिम्बहरूदेखि लिएर सबै कुराहरूलाई बुझिएको हुन्छ। अरूको निर्देशनमा चाहिँ कस्तो हुन्छ भने मैले बुझाएँ, मेरो बुझाइ र अब निर्देशकको चाहिँ बुझाइ त्यो क्यारेक्टरप्रतिको दृष्टिकोण फरक पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ निर्देशकसँग बसेर त्यो क्यारेक्टरको बारेमा राम्रोसँग बुझेर काम गर्ने गर्छु म चाहिँ। तर फरक चाहिँ आफूले निर्देशन गर्नु र अब अरूको निर्देशनमा काम गर्नु चाहिँ फरकै हुन्छ।
धेरै
किनभने फिल्म सिनेमा होस् अथवा नाटक होस्, निर्देशकको एउटा उ त हो नि त, सपना हो नि त, उसले कोरेको एउटा रेखा हो नि। त्यो रेखाबाट हामी बाहिर गयौँ भने चाहिँ निर्देशकले देखिरहेको त्यो जुन भिजुअल हो एउटा, त्यो चाहिँ बाहिर जान सक्छ। त्यही भएर कलाकारको रूपमा हामी हामी हुने भन्दा पनि निर्देशकले को अन्डरमा चाहिँ हामी हामी हुनु चाहिँ जरुरी देख्छु म चाहिँ।
बहुत चतुर हुनुहुन्छ हजुर
चतुर होइन, जमानै चतुरको छ, चतुर भइएन भने पनि एकदम गाह्रो हुन्छ हेर्नु।
है। विशेष गरेर ब्राह्मण सम्प्रदायका मानिसहरू अलिक चतुरै लाग्छ मलाई
त्यस्तो त नहोला।
है। संस्कृत कतिको याद छ स्कुल पढ्दाखेरिको र अहिले पूजापाठ गर्दाखेरिको संस्कृतका ओडहरूले कतिको जिब्रोलाई शुद्धता प्रदान गरेको छ हजुरलाई?
संस्कृत पढ्ने मान्छेको एउटा ऊ चाहिँ प्रनाउन्स चाहिँ एकदम क्लियर हुन्छ, त्यो चाहिँ हो। तर स्कुलमा पढेको भनेको त त्यो सामान्य हो हेर्नुहोस्। त्यसपछि संस्कृत खासै पढिएन अनि त्यसको आवश्यकता पनि महसुस गरिएन त्यतिखेर। जब अब घरमा अब बुवा नै पनि पण्डित हुनुहुन्थ्यो, उहाँ चाहिँ कर्मकाण्डदेखि लिएर अब सबै कामहरू गर्नुहुन्थ्यो, त्यो एउटा चाहिँ प्रेसर छँदै थियो। अहिले पनि अब हामीहरूको 100-150 भन्दा बढी नै जजमानहरू हुनुहुन्छ। मेरो दाइ फुल्ली अरू कुनै काम नगरिकन यही पेसामा चाहिँ इन्भल्भ हुनुहुन्छ। म त दाइलाई सघाउने मात्रै मान्छे हुँ। म फुल टाइम यता चाहिँ त्यो कर्मकाण्डतिर दियो भने मेरो आफ्नो एउटा क्षेत्र चाहिँ फेरि म यताबाट हराउँछु भन्ने लाग्छ। त्यही भएर म दुइटैलाई ब्यालेन्स बनाएर लाने प्रयासमा छु।
अब संस्कृतको कुरा रह्यो, मैले चाहिँ खास बढी मात्रामा अलि मजाले संस्कृतलाई ध्यान दिएको भनेको चाहिँ कोरोनाको पिरियडमा हो। त्यतिखेर चाहिँ यो विभिन्न अनलाइनको चाहिँ क्लासहरू भएको थियो, जस्तै वाल्मीकि क्याम्पसबाट पनि कर्मकाण्डको चाहिँ 3 महिने कोर्स गराएको थियो अनलाइनको, अरू अरूबाट पनि थियो संस्कृतको चाहिँ पढ्नको लागि। त्यतातिर चाहिँ गइसकेपछि मजा आउने त्यो जुन प्योरिटीहरू उच्चारण गर्दाखेरिको त्यो अब कतिपय शब्दहरू त हामीले बिर्सिसक्यौँ क्या, हामी यति ऊ भइसक्यौँ। अहिले नै तपाईँसँग कुरा गर्दा गर्दै कति अङ्ग्रेजीहरू मिसाइसकियो, कति कसरी शुद्ध प्योर नेपाली बोल्ने भन्ने त अब अवस्थै छैन अहिले, छैन, सबै मिसाएर मात्रै बोल्ने भइसक्यो।
है,
अब बच्चाहरूको अहिले म त नाटक प्रशिक्षण पनि गराउने व्यक्ति हुँ, अहिले बच्चाहरूमा अभाव के देखिन्छ भन्नुहुन्छ भने नेपाली त्यो व्याकरणकै हो। हेर्नुहोस् यति गाह्रो छ अहिले ध्वस्त छ, एकदमै ध्वस्त छ।
ध्वस्तै ध्वस्त छ, ध्वस्त।
कतिपय बेलामा त मैले स्क्रिप्ट भनिरहेको बेला उनीहरू रोमनमा लेखिरहेको हुन्छन्, अब त्यस्तो पनि अवस्था छ होइन। त्यो अब त्यो अवस्थामा भएकोहरूलाई संस्कृतको कुरा गऱ्यो भने त उनीहरूले त गर्दैनन् होला होइन।
कसरी चाहिँ कोच गराउने कता कता त्यो।
तर पनि संस्कृत चाहिँ एकदम आवश्यक चाहिँ हो। संस्कृत भाषा एउटा हर व्यक्तिको लागि आवश्यक भाषा हो।
अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
हस्
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआईसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्वागत छ यहाँलाई।
हस्।
हजुरको आवाज चाहिँ यति बुलन्द छ कि माइक नै राख्न नपर्ने है,
अब सायद त्यो रङ्गमञ्चमा अलिक बढी काम गरे भएर त्यस्तै आवाज चाहिँ मलाई माइकमा भन्दा चाहिँ यो विदाउट माइकमै हुन्छ, अलिक प्रोजेक्सन पनि ठुलै हुन्छ।
मजाको।
तपाईँले अलिक सानो बोल्नु भनिरहनु भएको छ, तर म चाहिँ अब त्यो कुरालाई त्यति उनै छैन, म आफ्नो फ्लोमा कुदिरहेको छु कि।
हजुरले चाहिँ 2053-54 सालबाट स्टार्ट गर्नुभयो राष्ट्रिय नाचघरबाट होइन, अश्वत्थामा नाटक, कस्तो अनुभव सुनाउनुहोस् न त्यतिखेरको।
हजुर, नाचघरबाट। हजुर, त्यतिखेरको चाहिँ अब त्यो प्रशिक्षणकै क्रममा थियो। सरहरूले एउटा त्यो नवरस मिसिएको एउटा उ गर्नु दिनुभएको थियो, अनि त्यो चाहिँ प्रत्येक उसमा चाहिँ गरेर एक एकजनाले सो गर्दै जानु पर्थ्यो। अनि एकदम रटान दिएर क्या, यो मेरो धनुष अश्वत्थामाको धनुष प्रत्यञ्च स्वयं द्रोणले बाँधेका थिए, आज जब दिन आँखाभरि आँसु बोकेको दुर्योधनलाई देखेँ, यसरी भर्र भटभटाएर आएको थिएँ म घरमा। अनि बुवाले चाहिँ त्यो सुन्नुभयो। मैले घरमा चाहिँ म त्यतातिर यो सिक्न जान्छु भनेको थिइनँ। त्यो भन्नु भनेको के थियो भन्नुहुन्छ भने मेरो टाइममा चाहिँ कला लाइनमा लाग्ने मान्छे भनेको चाहिँ बिग्रिएको, कतैतिर पनि कतै पनि चाहिँ नबिग्ने मान्छे, नराम्रो खराब मान्छे चाहिँ यो कला लाइनमा लाग्ने हो भन्ने बुझाइ चाहिँ त्यस्तो थियो समाजको बुझाइ।
फुल स्टप लाग्नु रहेछ यस अर्थमा जाउँ। पहिला जाने लाइन भनिन्थ्यो अझ विशेष गरेर।
एकदम एकदम महिलाको लागि पहिला जाने लाइन थियो, पुरुषहरूको लागि चाहिँ के भने यो काहीँ नबिगेको मान्छे चाहिँ यतातिर लाग्ने भन्ने त्यस्तो थियो। त्यही भएर मैले परिवारमा म चाहिँ त्यहाँ जान्छु भनेर भनेको थिइनँ।
पहिला त्यस्तो थियो, पढ्न नसकेपछि कलाकार हुने नियम धेरै थियो होइन?
मलाई त त्यस्तो चाहिँ लाग्दैन, तर झन् मेहनत त त्यो यता बढी गर्नुपर्ने, त्यहाँ त के थियो र बरु चिट पनि चोर्न पाइन्थ्यो, यहाँ चिट चोर्न नपाइने, यहाँ त जे गरे आफैले गर्नुपर्ने थियो नि त।
अब
अनि त्यो उसमा चाहिँ मलाई बुवाले त्यो सुनिसकेपछि के बरबराएको त भनेर सोध्नुभयो। सोधिसकेपछि मैले के भने भने यो भोलि मैले त्यहाँ एक ठाउँमा भन्नुपर्ने छ, त्यही भएर यो चाहिँ म पढिरहेको छु, कण्ठ गरिरहेको छु भने।
पढेँ।
अनि त्यसपछि उहाँले मलाई चाहिँ यो के बारेमा भनिरहेको छस् तैँले भनेर चाहिँ एकचोटि भन् त के भनिस् रे तैँले भनेर सोध्नुभयो। अनि त्यसो भनिसकेपछि चाहिँ यो मेरो धनुष अश्वत्थामाको धनुष जसको प्रत्यञ्च स्वयं द्रोणले बाँधेका थिए भनेपछि यो कसले भने हो थाहा छ तँलाई भन्यो। अश्वत्थामाले भने अरे।
रेको कुरा आयो।
रे, अब रे हो नि। अनि मेरो बुवाले मलाई के भन्नु भने, अनि तैँले अश्वत्थामालाई देखाएको छस्, कस्तो मान्छे हो? ल म त एकदम देखाएको छैन अश्वत्थामा ठ्याक्कै कस्तो मान्छे हो भनेर मैले कसरी भन्ने त, अब सुन्या पनि छैन, उसको बारेमा त्यति थाहा छैन नि त मलाई,
हजुर पानी पानी हुनुभयो।
म त पानी पानी भइहालेँ। अनि बुवाले चाहिँ मलाई के भन्नुभयो भने, अश्वत्थामा भनेको मान्छे यस्तो अथाह शक्ति भएको मान्छे, उसले चाहिँ आफ्नो शक्तिलाई यसरी आज्ञा चक्र टिका लगाउने ठाउँमा केन्द्रित गरेर राख्न सक्ने मान्छे, ऊ एक्लैले धेरै सैनिकहरूसँग चाहिँ युद्ध गर्न सक्ने त्यति चतुर, त्यति शक्तिशाली मान्छे हो। त्यस्तो मान्छे पनि आज जब निशस्त्र दिन आँखाभरि आँसु बोकेको दुर्योधनले देखे, त्यस्तो मान्छेले पनि यस्तो कसरी भयो त यो भनेपछि उहाँले मलाई महाभारत लगभग सुनाइदिनु भयो। अनि त्यसपछि मलाई त्यो कथा छर्लङ्ग भयो कि
यता स्टेजको गुरु त उहाँ पो हुनुभएछ।
बुवाले त्यो भन्नु नै मलाई चाहिँ के हो भने त्यो यतापट्टि आएर मैले त्यो गर्दा चाहिँ फर्स्ट पोइन्ट भयो।
प्लस पोइन्ट सपोर्ट भयो।
अनि त्यसपछि त्यो गुरुहरूले पनि त्यो कुरालाई मन पराइदिनु भयो। तर दुःखको कुरा मैले चाहिँ त्यो 3 महिनाभन्दा बढी चाहिँ त्यहाँ सिक्न पाइनँ, त्यहाँबाट म निक्लिन पऱ्यो। किनभने अब पारिवारिक अवस्था पनि त्यस्तै थियो, अब जागिर नखाइ पनि नहुने अवस्था थियो। एउटा एनजिओमा चाहिँ जागिर पाएँ। त्यसपछि मैले त्यो प्रशिक्षणको कामलाई चाहिँ त्यहीँ थाती राखेर आफू जागिरमा लागेँ। तर यो कामलाई चाहिँ मैले निरन्तरता दिइ नै रहेँ। लगभग 10 वर्षसम्म जागिर खाइसकेपछि
नसा त्यहाँबाट स्टार्ट भयो है।
नसा त अब त्यो बच्चैदेखि सायद मलाई मेरो रगतमा त्यो थियो होला, त्यही भएर म जे चिज जुन जुन कुरै कुरालाई पनि अलिक बढाइ चढाइ गर्ने त्यस्तो खालको मलाई लाग्थ्यो क्या।
रङ्गमञ्चको
अरूलाई पनि आफूतिर आकर्षित गर्ने, त्यो बोलेर हुन्छ कि केही गरेर हुन्छ कि आकर्षित गरौँ, त्यस्तो टाइपको चाहिँ एबिलिटीहरू थियो मेरो बच्चैदेखि नै, त्यस्तो चाहिँ गर्थेँ म।
हरेक एबिलिटी हुन जरुरी छ हरेक व्यक्तिमा है।
हजुर हजुर
आजभोलि लाग्छ 60-65को आमा बुवाहरू पनि बिहानदेखि बेलुकीसम्म खटिरहेको देखिन्छ, घरका छोराछोरीहरू 12-1 बजीसम्म पनि निदाइरहेको देखिन्छ।
हजुर। हो
अब यो संस्कार भनौँ कि अब के भनौँ है, यो समय यो यति खराब भएको छ नि यतिखेर,
होइन, यो चाहिँ खराब कस्तो भयो भन्नुहुन्छ भने हामी आधुनिकताको नाममा धेरै कुराहरू चाहिँ मिस गर्दैछौँ।
आफूले आफूलाई नचिनेर पनि हो है।
यो ब्रह्म मुहूर्त भनेको एकदम त्यो प्योरिटी जुन प्रत्येक चिजहरू क्या, ओज तेज प्रकाश जे पाइने हो प्रकृतिबाट पाइने चिज, त्यो भनेको चाहिँ बिहानैकै मर्निङ टाइममै पाइने हो क्या।
हजुर हजुर।
त्यो टाइम चाहिँ हामी के गरिरहेको छौँ, सुतेर बिताइरहेको छौँ। अनि त्यो दिउँसोको भनेको त पल्युटेड हुँदै जान्छ नि त बिस्तारै बिस्तारै। अब त्यो हामी चाहिँ के भइरहेछौँ, एउटा ब्रोइलर कुखुराको जस्तो डेभलपमेन्ट भइरहेछ क्या अहिलेको युथहरूको। मलाई चाहिँ त्यो एकदम चिन्तित छु त्यसमा चाहिँ म, किनभने एकदम डिक्टेट गरेको कुराहरूभन्दा बाहिर नजाने, खोजहरू गर्नु पऱ्यो भने अब यो युट्युब इन्टरनेट यसमा मात्रै सीमित हुने, त्यसको पनि प्रयोग त गर्नुपर्छ, आधुनिक सँगसँगै आफू अगाडि चाहिँ बढ्नुपर्छ। तर त्यसैमा मात्रै सीमित भयो भने चाहिँ आफ्नो चाहिँ के त, अपनत्व के त, तपाईँले आफूले खोजेको कुरा आफ्नो कुरा चाहिँ के हो त, त्यो कुरा चाहिँ हराउँछ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिलेको प्रविधिले त हामीलाई धेरै अल्छी पनि बनाइराखेको छ है, कलाकारिता क्षेत्रमा त झनै धेरै छ।
हो
किनभनेदेखि अहिले अब सबै आफआफ्नो सर्ट मुभीहरू, भिडियोहरू, टिकटकहरू बनाइराख्नु भएको छ, आफै आफूमा रमाइरहनु भएको छ। हजुर हामीलाई हेर्ने मान्छे खोइ
होइन, अहिले त जति पनि छौँ नि सबै हामी कृत्रिम गरिरहेछौँ। हेर्नुहोस्, हाँस्छौँ मोबाइल हेरेर हाँस्छौँ, खेल्छौँ मोबाइलमा खेल्छौँ, यो सबै कृत्रिम भइरहेछ कि।
एकहोरो
त्यसले चाहिँ के गरिरहेछ भने हाम्रो मानसिक विकाससँग त्यो मानसिक स्वास्थ्य जुन हो नि त्यसमा चाहिँ ठुलो असर गरिरहेछ यो कृत्रिम।
ह्रास हुँदै गइरहेको
हामी पहिला हेर्नुहोस्, हाम्रो टाइममा भनेको प्रहसनहरू हुन्थे, स्टेज प्रोग्रामहरू हुन्थे, गाई जात्रा हुन्थ्यो। त्यो गाई जात्राको त्यो मनोरञ्जनको रूपमा लिएर त्यसलाई अगाडि बढाउँदाखेरि नै त्यसको थियो क्या। अब अहिले तपाईँको एउटा केही प्रोग्राम भयो भने सबैभन्दा पहिला त्यो युट्युबमै आइसक्छ, त्यो चाहिँ नि रिल के के जाति यो उसमा आइसक्छ, अनि त्यहाँसम्म जाने अडियन्सको पाउनु। एक त कलाकारको मेहनत पनि खेर गइरहेछ, अडियन्स पाएको छैन, अनि मान्छे चाहिँ आर्टिफिसियल हाँसोमा रमाइरहेछ, मोबाइल हेर्छ त्यहीँ हाँस्छ,
त्यही हुन्छ,
त्यहीँ रुन्छ। अनि हो उसको अब त्यो चाहिँ सबै आफ्नो वरिपरि केही नै छैन जस्तो भइसक्यो कि सीमित मान्छेहरू सीमित हुँदै गइरहेको छन्।
सारा संसार त्यही हो भनेर सोध्छ।
त्यो चाहिँ एकदम चिन्ता लाग्छ त्यसमा चाहिँ।
यति धेरै पोख्त हुनुहुन्छ कलाकारिता क्षेत्रमा र ड्रामामा पनि एकदमै प्रखर लाग्छ कि मलाई।
हजुर
अब म वर्कसप गराएर अलिकति समाजमा चेतनात्मक कुराहरू लिएर आएर अलि धेरै चेलाचेलीहरू उत्पादन गर्छु भन्ने सोच आउँछ कोही बेलामा,
हजुर। होइन, यस्तो हुन्छ अब प्रत्येक यो उसमा चाहिँ प्रशिक्षणमा यी कुराहरू चाहिँ उठाइया हुन्छन् हेर्नुहोस्। तर मलाई कस्तो लाग्छ हो त्यसमा भर पर्छ होइन।
तर लिनेले कसरी लिन्छन् त्यसमा महत्त्वपूर्ण कुरा रहन्छ।
अनि फेरि उसले मैले दिएको कुरालाई कतिको जरुरी ठान्छ क्या।
प्रायः गरी त अब हामी विशेष गरी यही क्षेत्रमा लाग्छु भनेर लागेका मान्छेलाई भन्दा पनि अब म त एउटा स्कुल कलेजमा पढिरहेको स्टुडेन्टलाई चाहिँ विशेष प्रशिक्षण दिइरहेको हुन्छु। अथवा
पद्ममा पढ्नुभयो होइन यहाँले?
होइन नि, मैले त भक्तपुर नै पढायो।
कुन स्कुल थियो?
होइन, मैले सरस्वती विद्यागृहमा पढेँ।
सरस्वतीमा। ए,
त्यसपछि चाहिँ त्यहाँबाट भक्तपुर क्याम्पसको उसमा गएँ।
एउटै पढेछ कलेज पनि।
तपाईँ त्यतिखेर सोबी उसमा हुँदाखेरि हामी चाहिँ भर्खर भर्खर छिर्दै थियौँ।
मैले चाहिँ शारदा माध्यमिक विद्यालयबाट एसएलसी दिएको, भक्तपुर मल्टिपल क्याम्पस त्यहीँ पढेँ हामी।
म चाहिँ सरस्वतीमा पढेँ मैले चाहिँ।
धन्न हामी वल्ला घर पल्ला घरमा जन्मिनेछौँ, गाउँ मात्रै फरक परेछ
त्यो पनि हो।
है। मलाई एकदम रमाइलो लागिरहेछ तपाईँसँग कुरा गर्दाखेरि है।
हजुर
फिल्मको कुरा गरौँ न, अहिले पहिला र अहिलेको फिल्मको अन्तर र कतिवटा गर्नुभयो, नाम पनि भनिदिनुहोस् न।
हजुर। नाम त अब कति सम्झिन सक्छु थाहा छैन होइन। गर्न चाहिँ अब 20-22 वटाभन्दा बढी नै गरेँ फिल्म चाहिँ, गरेको छैन भन्दा भन्दै पनि त्यति चाहिँ पुगेछन्। अब तिनीहरू सबै सम्झिँदाखेरि चाहिँ तलबगङ भर्सेस टोल्की, श्री 5 अमरे, रङ्गेली, केगर केटेरा, देवी,
चक्कर होइन,
चक्कर, यावत छन्। अब त्यो धेरै छ त्यो फिल्महरू चाहिँ। अब मैले कति त म नामै पनि बिर्सिसकेँ होला मैले त्यो।
व्यावसायिक रूपमा गर्नुभएको चाहिँ नाटक सालुको कथा लिलामे माइलो है।
हजुर
यो लिलामे माइलोले साह्रै मन छोएको थियो मेरो है।
हजुर।
हजुर यति डेप्थमा पुगेर एक्ट गर्नुभएको थियो।
त्यो लिलामे माइलोमा चाहिँ मैले दुई तिनवटा कुरा चाहिँ अलिक नयाँ गर्ने प्रयास गरेको थिएँ, किनभने प्रयोगात्मक नै गराउनु भन्ने पनि लाग्यो। हेर्नुहोस्, एक चाहिँ के हो भने कलाकारहरूलाई त्यो स्थानीय स्तरमै लगेर चरित्र निर्माण गराउने हाम्रो एक त नाटकको बजेटै कम हुन्छ, बजेटिङको कारणले त्यस्तो गराउन सकिँदैन। हामी सबै कलाकारलाई काठमाडौँमा राखेर त्यो गाउँको कल्पना गर भन्ने चलन छ र म पनि त्यसै त्यही जनराबाटै आएको मान्छे हुँ।
हो,
तर मैले चाहिँ त्यसलाई चिर्नुपर्छ, एटलिस्ट त्यो ठाउँ एउटा प्रपर कोर ठाउँमा पुर्याइयो भने चरित्रले त्यो ठाउँ देख्छ र त्यसको माटोसँग उसको चाहिँ अलिकति भए पनि आत्मीयता बढ्छ र उसले त्यसलाई न्याय गर्न सक्छ चरित्रलाई भनेर हामीले चाहिँ त्यो एक हप्ताको टुर नै गरायौँ। जतिले त्यो लिलामे माइलोमा एक्टिङ गर्नुभयो सबैलाई त्यो ठाउँमै राजारानी मोरङको लेटाङ माथिको राजारानीमा लगेर एक हप्तासम्म उहाँहरूले चरित्र निर्माण गर्नुभयो र हामीले स्क्रिप्ट पनि त्यहीँ फाइनल गरे हो। अनि त्यसमा चाहिँ अर्को एउटा कुरा चाहिँ के गरेको थिएँ लिलामे माइलोमा भन्नुहुन्छ भने दृश्यमा जे देखिरहेछ त्यसको स्मेल चाहिँ, जस्तै दृश्य वनको चाहिँ त्यहाँ दृश्य देखिरहेछ भने त्यो वनमा हामी हिँड्दाखेरिको एउटा स्मेल आउँछ नि, त्यो चाहिँ अडियन्सलाई पनि आउनु पऱ्यो क्या। त्यो भएपछि पो ऊ कनेक्ट हुन्छ त, नजिक हुन्छ नि होइन।
सही, हार्ट टु हार्ट कनेक्ट हुनु। हजुर
अनि म पनि त्यही ठाउँमा छु भन्ने उसलाई फिल हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले के गर्यौँ भने दृश्यसँग त्यो स्मेल गन्धलाई पनि जोड्ने प्रयास गऱ्यौँ। त्यो पनि त्यसमा लिलामे माइलोमा ट्राई गरियो। अनि त्यहाँ दृश्यमा होटलको सिन छ भने होटलमा आउने खालका स्मेलहरू यता अडियन्सले पनि फिल गर्नु पऱ्यो, अनि मात्रै त्यो होटल हुँदैछ। त्यहाँ सेलको सेल खाइरहेको छ भने यता सेलको स्मेल आउनु पऱ्यो, तोरी चुटिरहेको छ भने त्यो तोरीको स्मेल आउनु पऱ्यो। त्यो चाहिँ प्रयास गरियो हेर्नुहोस्। तर अब त्यसको सफल चाहिँ कस्तो भयो भन्नुहुन्छ भने एउटा सिनपछि फेरि सिन त चेन्ज हुन्छ, अघि तोरी चुटिरहेको थियो, अब यसपछि अर्कै सिन हुन्छ। अब त्यो बिचको स्मेल, अहिले तोरीको स्मेललाई किल गर्ने स्मेल त अब हामीसँग छैन फेरि, त्यही रुम स्प्रे अथवा अरू केही चिजहरूलाई युज गरेर गरियो। त्यो हुँदा चाहिँ के हो भन्नुहुन्छ भने लास्टसम्म पुऱ्याएर चाहिँ फ्युजन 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 स्मेलले धेरै कतिपय दर्शकहरूलाई चाहिँ इरिटेटै पनि बनायो त्यसले होइन। जस तर प्रयास चाहिँ सुरुवात त्यहाँबाट गरिसकेपछि अब यसलाई व्यवस्थित कसरी बनाउने अथवा त्यसलाई अझ प्रविधिसँग जोडेर कसरी गर्ने भन्ने कुरा चाहिँ कसैले कसैले खोज्नु होला, अथवा मैले आफैले पनि फेरि गरेँ भने मलाई धोको छ अब त्यो गर्ने, फेरि पनि गर्दाखेरि चाहिँ त्यसलाई अलिकति परिमार्जित चाहिँ गर्छु।
हजुर है। समय के हो जस्तो लाग्छ यहाँलाई?
समय भनेको एउटा चलिरहने एउटा चक्र हो हेर्नुहोस्, त्यो कसैको बसमा छैन, त्यसको पछि नै हामी लाग्न पर्ने
उमेर
हो। उमेर मात्रै होइन, सबै कुरा हो, सबै कुरा।
उमेर के लाग्छ यहाँलाई?
उमेर पनि त्यस्तै हो, समयसँग त्यो एउटा चक्रै हो त्यो पनि होइन। आज त्यो एउटा बिरुवा बिस्तारै बीजारोपण हुँदै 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 हुर्किँदै पालुवाबाट बिरुवा हुन्छ, फेरि फल दिन थाल्छ। त्यो कि छैन छैन,
आफ्नो बसमै छैन, हत्केलामा क्याप्चर गर्नै सकिनँ उमेर, जवानी।
त्यो सम्भवै हुँदैन, त्यो सम्भवै हुँदैन। कस्तो कस्तो साधना गर्छु भन्ने मान्छेको त केही लागेन। तपाईँ हामी भनेको त साधारण मानिस हो, हामीले त त्यतातिर लाग्यौँ भने चाहिँ हामीले व्यर्थ समय खर्च गर्छ जस्तो लाग्छ मलाई।
अब अवार्ड मान सम्मानका कुरा गरौँ है।
हजुर हजुर
कलाकार सधैँ भोको हुन्छन् मान सम्मानको, अवार्डहरूको विषयमा कतिको पाउनु भएको छ?
हजुर। अवार्डमा चाहिँ कस्तो भन्नुहुन्छ, नाटकमा चाहिँ धेरै खालको अवार्ड पाएँ मैले। उत्कृष्ट अभिनय पुरस्कार पनि पाएँ, अनि उत्कृष्ट निर्देशक पुरस्कार पनि पाएँ, अन्तर्राष्ट्रिय पुरस्कार पनि पाएँ। यो तपाईँको उडिसामा भएको थियो, त्यसमा कुमारीको घर भन्ने नाटकबाट मैले अन्तर्राष्ट्रिय थिएटर एक्सेलेन्सी अवार्ड पनि पाएँ। अनि युथ पिस अवार्ड भन्ने पनि चाहिँ युथ पिस एम्बासडरको चाहिँ मलाई युवा शान्ति दूत पनि 2011मा त्यो पनि मलाई चाहिँ गर्नुभएको थियो। अवार्डहरू चाहिँ त्यो चाहिँ मार्गनिर्देशन हो, त्यसले चाहिँ के गर्दो रहेछ, जिम्मेवारी बोध गराउँदो रहेछ, अझै अगाडि बढ्नलाई चाहिँ त्यसले प्रोत्साहित गर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हजुरको उज्जवल भविष्यको कामना गर्दै सेभेन स्टार 4K television सधैँ आशीर्वाद दिन तयार छ।
हजुर
हाम्रो सहकार्य अझै जारी होस्।
हजुर
आजको समयमा यसरी आइदिएर मनका कुराहरू सेयर गर्ने साटासाट गर्न पाइयो।
हजुर,
हजुरप्रति म एकदमै आभारी छु।
धन्यवाद। तपाईँले पनि यसरी आफ्ना कुराहरू, अन्तर्मनका कुरा, तपाईँको त्यो कार्यक्रमको नामै एकदम राम्रो छ क्या, अन्तर्मनका कुरा। मनको कुरा अचेल कस्तो छ भन्नु भने भन्ने मान्छे छैन कि, सुनिदिने मान्छे भयो भने भन्ने हो, सुन्ने मान्छे छैन भने धेरै जस्तो सुसाइड केसहरू अहिले भएको कारण के हो भन्नुहुन्छ भने त्यो लिसनर नभएर के, त्यो मनभित्र धेरै गुम्सिएका कुराहरू छन्, कसलाई भन्ने त त्यो सुनिदिने मान्छे।
भनेपछि मेरो कार्यक्रमले सार्थकता पाएछ।
एकदम एकदम मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने कमसेकम एउटा मान्छेले आफूभित्र भएको कुरा चाहिँ तपाईँसँग बसेर निर्धक्क भन्न त पाएँ नि।
अन्तर
यो कुरा चाहिँ मैले बाहिर भएको भए त म सडकमा बसेर त अभियसली भनिदिन्थेँ होला।
हुन्छ। अब बाँकी कुरा हामी आगामी कार्यक्रममा बोल्ने बाचा गर्दै हजुर समक्ष म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
सुनिहाल्नुभयो, समय यस्तो मूल्यवान छ, तर के गर्नु, समयको गतिअनुसार हामीले पनि आफूले आफूलाई कन्ट्रोल गर्न जरुरी छ। कुराहरू धेरै थिए, अन्तर्मनका कुराहरू हामीले यस कार्यक्रममा समेट्न सकेनौँ। आगामी कार्यक्रममा म फेरि हाम्रो अतिथि प्रभाकर न्यौपानेज्यूलाई फेरि उपस्थित गराउने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा,